बन्दना सुवेदी, कारागार प्रशासक।
यो कसरी यो परिस्थिति सिर्जना भयो? आन्तरिक यो कैदीबन्दीहरू बिच झडप भइरहेको छ, किन हो?
यो चाहिँ यहाँ हुने चौकीदार तथा नाइके सरनाइकेहरूले अनावश्यक रूपमा पैसा लिनु भएको छ भित्र कैदीबाट भन्ने विवादबाट सुरु भएको रहेछ। अनि त्यही चौकीदारहरूले हामीसँग अनावश्यक पैसा लिनुभयो, यिनीहरूलाई ट्रान्सफर गरिदेऊ भन्ने उहाँहरूको माग हो।
कतिजना घाइते हुनुभएको छ तपाईँ?
6-7 जना जति घाइते हुनुभएको छ।
यो व्यवस्थापकीय पाटो यति कमजोर हुँदा पनि तपाईँहरूले किन ध्यान नदिनु भएको?
होइन, यो भर्खरै तत्कालै भएको हो। कमजोर व्यवस्थापकीय पाटो कमजोर भन्दा नि म पनि नयाँ नै छु, भर्खरै आउँदैछु। म कार्यालयमा जोइन भएको 15-16 दिन मात्रै भएको छ। अनि व्यवस्थापकीय पाटो मैले हेर्दैछु, मैले पनि सिक्नुपर्छ सबै कामहरू, होइन।
जस्तो भित्र लागु पदार्थ रक्सीहरू भित्र गएको छ, कसरी गयो त्यो सुरक्षाले बुझ्छ?
त्यो सम्बन्धमा त हामीलाई सुरक्षा निकायसँग सोध्नुभयो भने बढी चाहिँ जानकारी होला नि मसँग भन्दा।
अनि एकातिर अब तपाईँ प्रशासनको
होइन, त्यो भएर आएको होइन, उहाँहरूले माग राख्दै हुनुहुन्छ। अब उहाँहरूको माग राख्ने तरिका अलिकति फरक परेको हो। म नभएर त्यस्तो गर्नुभयो अथवा म नभएर यो परिस्थिति सिर्जना भयो भन्ने चाहिँ होइन।
लागु औषध सहित भित्र जानु भनेको त अब यहाँ त तपाईँको निगरानी कम पुगेको हो कि के हो खास भन्ने विषय? कति सङ्ख्यामा छन् कैदीहरू अहिले?
लागु औषध पनि भित्र गएको छ। अर्को कुरा मापसेको बोतलहरू पनि उनीहरूको हातमा।
म सुरक्षा निकायसँग बुझ्छु, म पनि कारागार प्रशासनमै नयाँ छु है, म निज उसमै छु। के भन्ने तपाईँहरूलाई त्योभन्दा है।
हुन्छ।